नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। डोनाल्ड ट्रम्प अहिलेसम्म राष्ट्रपतिको कुर्सीमा बसेका छैनन्। आउँदो 20 जनवरीमा उनले राष्ट्रपतिको पदको शपथ लिनेछन्, तर त्योभन्दा अघि नै उनको हुङ्कार सिंगो विश्वमा सुनिन थालेको छ। सत्ता सम्हाल्नु अघि नै डोनाल्ड ट्रम्पले सिंगो विश्वमा खलबली मचाइसकेका छन्। एकातिर उनी युद्ध रोक्ने भन्दै रुस र युक्रेन दुवैलाई दबाब दिन थालिसकेका छन्, अर्कातिर इजरायल विरुद्ध रहेकालाई सिद्ध्याइदिने चेतावनी दिइरहेका छन्। कहिले उनी क्यानाडा सहितका देशहरूलाई अमेरिकामा गाभ्ने कुरा गर्छन् त कहिले पनामा नहरलाई पुनः आफ्नो नियन्त्रणमा लिने धम्की दिन्छन्। यसबीच ट्रम्पले समग्र ग्रीनल्याण्ड खरिद गर्ने आफ्नो चाहनालाई दोहोर्याएका छन्। ट्रम्पको यो कुरा सुनेर डेनमार्क अलर्ट भएको छ। डेनमार्कले ग्रीनल्याण्डको सुरक्षा बढाइदिएको छ, भारी संख्यामा फोर्स नै तैनात गरेको छ। खासमा अमेरिकाका नवनिर्वाचित राष्ट्रपतिले एकपटक फेरि ग्रीनल्याण्डलाई प्राप्त गर्ने, पनामा नहरमा फेरि कन्ट्रोल गर्ने र ठट्टामै भए पनि क्यानाडामा कब्जा गर्ने कुरा गरेर अन्तर्राष्ट्रिय जगतमै तरङ्ग उत्पन्न गरेका छन्। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि ग्रीनल्याण्ड खरिद गर्न आह्वान गरेका थिए, तर सफलता प्राप्त गरेनन्। ट्रम्पको पछिल्लो टिप्पणीसँगै अमेरिकाको ती मित्र देशहरूको सूचीमा डेनमार्क पनि सामेल भएको छ, जसका साथ 20 जनवरीमा ट्रम्पले पदभार ग्रहण गर्नु अघि नै टकरावको स्थिति देखिएको छ। ग्रीनल्याण्ड किन्ने कुरा गरेर ट्रम्पले डेनमार्कको चिन्ता बढाइदिएका छन्। यद्यपि डेनमार्क सरकारले ट्रम्पले आर्कटिक क्षेत्रमा नयाँ तवरले जोड दिएपछि ग्रीनल्याण्डमा अहिलेसम्मकै सबैभन्दा ठूलो रक्षा खर्च बढाएर त्यसको जवाफ दिएको छ। डेनमार्कका रक्षा मन्त्री ट्रल्स लुन्ड पल्सेनले भनेका छन्, ग्रीनल्याण्डको सुरक्षाका लागि यो प्याकेज कमसेकम 1.5 बिलियन डलरको रहेको छ। उनले यस्तो घोषणा गर्नुपर्दाको समयलाई भाग्यको विडम्बना भनेका छन्। पल्सेनले भने यो प्याकेजले 2 नयाँ निरीक्षण जहाज, 2 नयाँ लामो दूरीका ड्रोन र 2 अतिरिक्त डग स्लेज टिम किन्न सक्नेछ। सोमबार डोनाल्ड ट्रम्पले भनेका थिए, ग्रीनल्याण्डको स्वामित्व र नियन्त्रण अमेरिकाका लागि अत्यन्त जरुरी छ। यसका साथै राजधानी नुकमा आर्कटिक कमान्डमा कर्मचारीहरूको संख्या बढाउनका लागि फन्डिङ र ग्रीनल्याण्डका 3 मुख्य नागरिक विमानमध्ये एकलाई F-35 supersonic लडाकु विमानहरू सम्हाल्नका लागि अपग्रेड गरिनेछ। रक्षा मन्त्रीले भने, हामीले आर्कटिकमा कैयौं वर्षसम्म पर्याप्त निवेश गरेका छैनौं। अब हामी त्यहाँ आफ्नो बलियो उपस्थितिको योजना बनाइरहेका छौं। डेनमार्कका रक्षा मन्त्रीले यो प्याकेजका लागि सटिक आँकडा बताएका छैनन्, तर डेनमार्कका मिडियाका अनुसार यो लगभग 12 देखि 15 बिलियन क्रोन हुनेछ। डेनमार्कको यो घोषणा ट्रम्पको बयानको एक दिनपछि आएको हो। ट्रम्पले भनेका थिए, राष्ट्रिय सुरक्षा र विश्वभरमा स्वतन्त्रताको उद्देश्यले अमेरिका ठान्दछ कि ग्रीनल्याण्डको स्वामित्व र नियन्त्रण एक परम आवश्यकता हो। खासमा डोनाल्ड ट्रम्पले ग्रीनल्याण्डमा पुनः एक योजना बनाएका छन्। यसअघि उनले अघिल्लो साताको अन्त्यमा सुझाव दिएका थिए कि यदि अटलान्टिक र प्रशान्त महासागरहरूलाई जोड्ने पनामा जलमार्गको प्रयोगका लागि आवश्यक बढ्दो पोत परिवहन लागतलाई कम गर्नका लागि केही गरिएन भने त उनको देशले पनामा नहरमा फेरि नियन्त्रण गर्न सक्छ। उनले त क्यानाडालाई 51औं अमेरिकी राज्य बनाउन र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई ग्रेट स्टेट अफ क्यानाडाको गभर्नर बनाउन पनि सुझाव दिइसकेका छन्। ग्रीनल्याण्ड डेनमार्कको स्वायत्त भूभाग हो र त्यहाँ संयुक्त राज्य अमेरिकाको ठूलो अन्तरिक्ष केन्द्र रहेको छ। अमेरिकाका लागि उक्त भूभागको रणनीतिक महत्व छ, किनभने त्यो उत्तर अमेरिकाबाट युरोप पुग्ने सबैभन्दा छोटो मार्ग पनि हो। ग्रीनल्याण्डमा प्रमुख खनिजहरूको ठूलो भण्डार छ। यो विश्वको सबैभन्दा ठूलो द्वीप हो जो अटलान्टिक र आर्कटिक महासागरहरूको बीचमा छ। यो 80% बरफले ढाकिएको छ र यहाँ एउटा ठूलो अमेरिकी सैन्य अड्डा छ। डेनमार्कका प्रधानमन्त्री म्युटे बोरुप एगेडेले भनेका छन्, ग्रीनल्याण्डमा अमेरिकी नियन्त्रणको ट्रम्पको नवीनतम अपिल उनको पहिलो कार्यकालको जस्तै निरर्थक हुनेछ। उनले भने, ग्रीनल्याण्ड हाम्रो हो, हामी बिक्रीका लागि तयार छैनौं, न कहिले बिक्री नै गर्छौं। हामीलाई स्वतन्त्रताका लागि आफ्नो वर्षौं पुरानो लडाईँ हार्नु छैन। डेनमार्क राज्यभित्रको एक स्वायत्त क्षेत्र हो ग्रीनल्याण्ड। यो भनेको यसको आफ्नै सरकार छ र आफ्नो आन्तरिक मामिलाहरूको व्यवस्था पनि आफै गर्छ। तर रक्षा र विदेश नीति डेनमार्कको हातमा छ। अमेरिकाका लागि यसको विशेष महत्व छ, किनभने यो उत्तरी अमेरिका र युरोपका बीच सबैभन्दा छोटो हवाई मार्गमा छ। यो द्वीप थुले एयरबेसको पनि घर हो, जुन अमेरिकाको अहम सैन्य स्थापना हो। ग्रीनल्याण्डसँग विशाल प्राकृतिक संसाधन छ, जसमा पर्याप्त खनिज भण्डार, यसको प्रचुर हावा र पानी विद्युत क्षमताका कारण अक्षय ऊर्जा स्रोतहरूमा बढ्दो रुचि सामेल छ। यसले नै अमेरिका, विशेष गरी ट्रम्प, यसमा आफ्नो कब्जा जमाउन चाहन्छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।